मध्याह्न पूर्व बाललीला हामी रसपान गर्दै थियौँ भागवत भित्र रहेर। सोही क्रममा एकदा क्रीडमानस्ते रामाद्या गोपदारका कृष्णो मृदं भक्षितवान् इति मात्रे न्यवेदयन्। एकदा क्रीडमानस्ते रामाद्या गोपदारका। कुनै एक दिन कृष्ण बलदेव ग्वालबालहरूका साथमा वन विहार गर्ने क्रममा निस्किनु भएछ खेल्नको लागि। खेल्दै खेल्दै एक ठाउँमा गएर आज भगवान श्री कृष्णले ब्रजरज भोग लगाउनु भएछ। ब्रजको माटो ब्रजरज, रज भनेको माटो भगवान श्री कृष्णले भोग लगाउनु भयो। बलरामले आएर कुरो लगाउनु भयो, मैया आज कन्हैयाले माटो खायो। यशोदा त छक्कै होइन, एक दुई तिनै छक्क पर्नु भएछ। ए होइन अचम्म, हिजोसम्म मक्खन खायो भन्थे, मिसरी खायो भन्थे, दही खायो खानेकुरै खायो भन्थे, हुँदा हुँदै आज त माटो पो के गरो भन्छन् नि, के अलि रिसाएको बेला भन्दा के हसुरो लाखेस त्यसलाई आउन दियो, चिन्ता गरिनछु त के र। तुरन्तै भगवान हाजिर फेरि, मैया मलाई खोज्नुभयो, सिधा कान समात्नु भएछ। कस्मान मृद मदान्तात्मन भवान भक्षितवान् वदन्ति तावकाहेते कुमारास्ते ग्रजोप्ययम्। कस्मान् मृदमदान्तात्मन् भवान् भक्षितवान्। अरे अदान्तात्मन गाली गर्नुभयो, केहीले नपुगेका भनेर नि, कतिले नपुगेका हैन, हुँदा हुँदै त माटो पनि थालिस। यहाँ फेरि अर्कै के नभन्छु नि, हैन, तँलाई केही खान दिएको थिएन, केही कुरा खानेकुरा पाइनस् तैँले यो दुनियाँमा। कन्हैया हात जोडेर भन्नुहुन्छ, मैया आज फेरि कसले समाचार सुनाउन भ्यायो? वदन्ती तावका, तेरै पार्टीका माननीय सदस्य यहाँ निवेदन लिएर आएका थिए। मैया यहाँ भन्न पो मिल्या छैन त, अब त आचार संहिता लागू भयो भन्छन्, के भन्छन् हैन। मेरा पार्टीमा जति ढटुवाहरू कहीँ छैनन् यो दुनियाँमा, सब एक नम्बरका ढाँटका राजा छन् नि त। अब नढाँटिकन अलि माथि नपुगिँदो रहेछ हैन, अलि माथि पुग्नका लागि त के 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 भन्नै पर्दो रहेछ नि त। दुनियाँ सबै ढाँटैले भरिया छ नि, हैन बुवा? सत्यवादी हरिश्चन्द्र त मैले मात्रै जन्माएको एक्लै, अरूले ढाँटे। अरे के तेरो दाजुले पनि ढाँटो त? ते अग्रज भनेको तेरो दाजु बलरामको पनि त्यहाँ हस्ताक्षर छ।
ए दाजु हेर्नुभयो उता सिँढीमा उपरखुट्टी लाएर टाउको निहुर्याएर हेर्दै रहेछन्, आज चाहिँ के बन्दोबस्त हुन्छ भनेर नि भाइ चाहिँ कन्हैयाले इसारा गर्नुभयो, दाजु अब अस्ति पर बाँसतोलाका खेतको बाँसघारीका छेउको कुरा आयो, यहाँ हरियो झार पिसेको, राता राता आँखा पारेको, ती पनि त अब कुरा हिसाब किताब हुनुपर्छ नि त। होलीको छेउछाउ बलरामजीले त विचार गर्नुभयो यहाँ त कुरो एकातिर लान खोजेको अर्कैतिर गयो। आएर भन्नुभएछ, मैया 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 एक सेकेन्ड है, मैले मेरा आँखाले देखा चाहिँ होइन, देखाउन चाहिँ खोज्दै थिएँ तर म भ्याउँदिनँ भनेर हेरिन यतै आएर बसेँ। सुन्न चाहिँ मैले सुने हो कि माटो खायो भन्ने कुरा मेरा कानसम्ममा चाहिँ ल्याइ पुर्याएकै हुन्। के हो कसो हो म जान्दिनँ। अब माननीय न्यायाधीश हजुर हुनुहुन्छ, जे जसो गर्नुहुन्छ हजुरको हातमा छ। भगवान सिधा सिधा भन्नुहुन्छ, नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विशंसिन यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखं। नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विशंसिन नाहं भो अम्ब मैया मैले खाएकै होइन। जसले हजुरलाई कुरो लायो नि, काने खुसी जसले गर्यो नि, त्यसले काम बिगारो, मैले खाएकै छैन। सर्वे मिथ्या भिसंसिन, यी चाहिँदो नचाहिँदो काने खुसी गर्ने मात्रै हुने, अरूको केही छैन। होइन, हजुरलाई विश्वास लाग्दैन यी अरूको कुरा सुन्दै हुनुहुन्छ हजुर भने म कुन चाहिँ नागरिकता लुकाएर आसाम पुगेको छु, यहीँ छु त होइन। समक्षम अगाडि उभिएको छु, मे मुखम पश्य, मेरो मुख चेक गर्नुहोस् न, दुधको दुध। यो चाहिँ कुरो कायदाको ल्यायो, लु खोलेर देखा मुख। कन्हैयाले खोलिदिनु भयो फेरि मुख। जहाँ कृष्णले मुख खोल्नुभयो अस्तिकै च्यानल दोहोरियो, डिस्कभरी आयो, फेरि मुखमा यशोदा देख्नुहुन्छ, नदी पहाड झरना जङ्गल बाघ भालु ग्रह नक्षत्र तारामण्डल विश्व ब्रह्माण्ड। फेरि जब यशोदाले देख्नुभयो मनमा सोच्न थाल्नुभयो, हो जसलाई म मेरो छोरो सम्झिँदैछु यो त साधारण हो जस्तो छैन, हो न हो मेरो कृष्ण त भगवान रहेछन्, काहीँ मबाट छोरो सम्झेर अपराध पो हुँदैछ कि। इत्थं विदित तत्त्वायां गोपिकायां सईश्वर वैष्णवीं व्यतनोन्मायां पुत्र स्नेहमयीं विभो सद्यो नष्ट स्मृतिर्गोपी सारो प्यारो हमात्मजम् प्रवृद्ध स्नेह कलिल हृदयासीत् यथा पुरा। इत्थं विदित तत्त्वायां, जहाँ यशोदाले त्यो तत्त्व ज्ञान पाउनुभयो। यो मेरो छोरो होइन रहेछ, यो त भगवान रहेछ भन्ने कुरा जब यशोदाको मस्तिष्कमा घुम्यो, भगवान चाहनुहुन्न कि अहिले मलाई भगवान बनाउन्। किन? अब भगवान बनाइदियो भने त घरको कुन कुनामा हो काठे दराजमा लगेर परमेश्वर होइन, मुस्किलले भाग्यमा र बिहान दुईटा अगरबत्ती सुँग्न पाए भाग्य, दिनभरि भगवान थन्किए। अब यहाँ के के र के के लीला गर्नु छ मैले, अनि अहिले लगेर दराजमा ताला लगाइदियो भने त कुरो सकिएन त। धेरै ठुलो बनियो भने पनि आँटिँदैन पो अरे त। एकपल्ट भन्नु त राधे राधे, मुखले पनि भनिदिनु न एकचोटि चाहिँ राधे राधे भन्यौँ सबैले। इत्थं विदित तत्त्वायां गोपिकायां स ईश्वर वैष्णवीं व्यतनोन्मायां पुत्र स्नेहमयीं विभो। जहाँ भगवानले माया विस्तारित गरिदिनु भयो, बिर्सिनु भयो यशोदाले अघि के मैले देखेँ, सपना देखेर आमालाई सुनाउँछु भन्दै उफ्रिँदै माथिबाट आएको, तल आइपुग्दा के देखेँ अब हैन। माथि कोठामा चप्पल लाउन्जेल पनि याद थियो, तर तल भान्सामा आइपुग्दा छैन, हरायो। कहिलेकाहीँ त्यस्तै हुन्छ नि, सब बिर्सिनु भयो यशोदाले। सद्यो नष्ट स्मृति गोपी, उति बेलै स्मरण शक्ति नष्ट भएर गयो। मैले के देखेँ बिर्सिनु भयो। पूर्व जन्ममा बडा तपस्या गरेका थिए अरे नन्द बाबा र यशोदाले नि, त्यसको खुलेर अहिले फल पनि पाउनु भएको छ। भगवान श्री कृष्णले त्यो दिनु भएको छ। एकदा गृहदासीसो यशोदानन्द गेहिनी कर्मान्तर नियुक्ता सो निर्ममन्त स्वयं दधे। एकदा गृहदासीसो यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्त स्वयं दधे। महारानी यशोदा, यशोदा कोही साधारण होइन, ब्रजकी महारानी हुनुहुन्थ्यो अरे। तर पनि कृष्णको सेवा अरू कसैले गर्न नपाउने, यशोदा आफ्नै हातले गर्ने आफ्नो छोराको सेवा। यशोदा काम आफू गर्ने, यश अर्कालाई दिने। आमै यत्रो चामल केलायो, कहाँ मैले एक्लै केलाएको, हजुरले यहाँ बसेर गफ नगरिदिएको थियो भने अघि निदाउँथेँ म। धन्न आएर बसिदिनु भयो अनि मलाई सहारा भयो र मैले केलाएँ। आफूले गरेको कामको श्रेय पनि उहाँ अर्कालाई दिन जान्ने। त्यही भएर त कृष्ण आमा बनाउन आइपुग्नु भयो, नभए त देवकीबाट प्रकट हुनुभएको हो नि त कृष्ण। किन यशोदा खोज्दै आउनुभयो? यशोदाको मातृत्व यो दुनियाँलाई देखाउन कन्हैया गोकुलमा पुग्नु भएको रहेछ। आज पनि बिहानै कृष्ण उठ्नुभन्दा पहिला यशोदा उठ्नुभयो ब्रह्म मुहुर्तमा। कन्हैया उठ्नुभन्दा पहिला पहिला गाई धोएर ल्याउने महारानी, बुझ्छौ नि होइन? महारानी भनेको के महारानी भएर बसे कि जहाँ गएर साग टिपेर ले भन्छौ नि बेला बेला, काम गर्नु नपर्ने क्या महारानी। तर पनि उहाँ त्यसरी नबस्ने। कृष्णले जुन गाईको दुध पिउँछन्, जुन गाईको दुधको मक्खन खान्छन् त्यो गाईको सेवा आफै यशोदा महारानी गएर गर्ने। यहाँ सुनेको थियो हाम्रो लोकनाथ बुबा पनि तल डाँगीबारी अझै पनि जानुहुन्छ अरे गाई सेवा गर्न, हैन? घाँस काट्दै गरे देखिन्छ भन्ने सुनेको थियो। सक्ता हो, गर्नुपर्छ बुबा, हैन त? खिया नपरुन्जेल गरेकै ठिक, शरीरले एक्सर्साइज पाउँछ नि त। अनि गौ सेवा गर्दा फेरि छुट्टै आनन्द पनि आउँछ। हो, दुध धोएर ल्याउनु भयो यशोदाले, कुँडेमा बसाउनु भयो, चुलामा सानो आगो पारेर, सानो आगोमा मजाले पाकोस्, मिठो स्वाद आओस् कन्हैयालाई। अनि हिजो जमाएको दही उठ्ने बित्तिकै मैया भोक लाग्यो भन्छ त्यसले। मक्खन ताजा ताजा पायो भने फेरि कसरी खान्छ, फेभरेट उसको ताजा ताजा नौनी घिउ। आफू स्वयं मोही पार्न बस्नुभयो। यानि यानि हगीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ते तान्य गायत। मोही पार्न बसेकी यशोदा, कसैले क्लिप बनाएछ भिडियो नि, कस्तो अवस्थामा ती यशोदा बस्नु भएको थियो। हातले मोही पार्दै हुनुहुन्छ, आँखा चिम्लिनु भएको छ, मस्तीमा मनमा चिन्तन गर्दै हुनुहुन्छ कृष्णका ती बाल चरित्रहरू। अनि तिनै बाल चरित्रहरूबाट मिठो गीत बनाएर गाउँदै पनि हुनुहुन्छ भजनको रूपमा। हातले कर्म गर्दै हुनुहुन्छ कृष्णका लागि, मनमा चिन्तन छ कृष्णकै, मुखले वर्णन गर्दै हुनुहुन्छ कृष्णकै, हैन? तन मन वचन कर्म सबै कृष्णका लागि समर्पित। देखिन चाहिँ कस्तो देखिनु हुँदै थियो होला त यशोदा? क्षौमं वास पृथुकटितटे बिभ्रते सूत्रनद्धम् पुत्र स्नेहस्नुतकुचयुगं जातकम्पं च शुभ्रो रज्ज्वाकर्षश्रमभुजचलत् कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कबर विगलन् मालती निर्ममन्थ। क्षौमं वास वास क्षौमं, रेशमी कपडा लगाउनु भएको छ अरे। क्षौमं रेशमी वास वस्त्र। महारानी हुनुहुन्थ्यो नि त, त्यही भएर कम्मर अलि मोटै थियो अरे। पहिले पहिले अलिक खानदानी भनेपछि अलिकति ज्यान पनि त्यही अनुसारको हुन्थ्यो अरे नि त। आजभोलि त लगभग सबै हावा भरेका बेलुन जस्ता भइया छ हामी, हैन? गाह्रो छ, अप्ठ्यारो छ। पहिले पहिले चाहिँ अलिक मोटो घाटो ज्यान। उहाँ लुधियाना किचलु नगर भन्ने ठाउँमा राम मन्दिरमा भागवत कथा गर्न गएको थिएँ। दुईजना पति पत्नी आउनुहुन्थ्यो कथा सुन्न डेली बिहान। दुईटा गाडीमा आउने, पछाडिको सिटमा एकजना मात्रै अट्ने, त्यति हलुका ज्यान के। ठिक मरेर गेटबाट भित्र छिरेपछि आँट्न चाहिँ सिटमा पछाडिको आँट्ने। दुईजना श्रीमान श्रीमती आउनु पर्दा दुईटा गाडी। पृथुकटी तटे भन्यो, कमर अलिकति मोटो। अनि बिभ्रति सूत्रनद्धम, सूत्रनद्धम बिभ्रति, मंगल सूत्र, सौभाग्य सूत्र, तिलहरी, नेकलेस, साइली माइली अन्तरी हुँदै छड्के अनि जन्तरी, अप्सन धेरै, जे सहज हुन्छ त्यो सौभाग्य सूत्र धारण गर्नुभएको छ यशोदाले पनि। पुत्र स्नेह स्नुतकुचयुगम जातकम पञ्च शुभ्रो। छोराको याद आएर पग्लिएको छ आमाको छाती, भिजेका छन् लुगा। स्नुत कुचयुगम, मोही पार्दाखेरि जिउ हल्लिएको छ, मोटो ज्यान, तर शुभ्रो सुन्दर भ्रेकुटी जसका छन्, आइब्रो पार्लरमा नगइकन के भन्नुहुन्छ यो बनाउनु, धागो टोकेर यसो गर्ने, थ्रेडिङ हो त्यो नगरिकन शुभ्रो सुन्दर भ्रेकुटी नेचुरल। रज्वाकर सहस्रम भुज चलत कङ्कणो कुण्डले छ। रज्वाकर सहस्रम भुज चलत, मोही पार्दै हुनुहुन्छ मस्तीमा झुमेर हल्लिँदैछन्, हात मोटा मोटा छन् नि त, मुखले गाउँदै हुनुहुन्छ अनि ताली बजाउँदा रहेछन् हातका चुराले, ताल दिने काम यो ताल। रज्वाकर सहस्रम भुज चलत कङ्कणो कुण्डले छ। हातका चुराले ताल बजाउँदैछन् अनि नाच्ने चाहिँ को? भानुजी। उहाँ त अहिले आइपुग्दै हुनुहुन्छ, उहाँ पनि नाच्न बडा र सिपालु राम्रो पनि देखिनुहुन्छ फेरि। खगेन्द्रजी यहाँलाई पनि स्वागत छ। नाच्थे अरे कानमा लगाएका कुण्डल, नाच्ने कङ्कडो कुण्डले छ। स्विन्नं वक्त्रं कबर विगलन, वक्त्रं स्विन्नं कबर विगलन, स्विन्नं वक्त्रं, परिश्रम मेहनत, जिउबाट पसिना आएका छन् अरे। वक्त्रं स्विन्नम, अनुहार भिजेको छ पसिनाले, जुरो बाँधेको थियो मोही पार्नुभन्दा पहिले, मालती पुष्प लगाएको थियो जुरामा। कति बेला त्यो जुरो खुस्कियो, कति बेला त्यो भुइँमा छरिए फुल, थाहा छैन मैयालाई। जहाँ भक्तले यसरी आफ्नो होस छोडेर परमात्माको सेवामा आफूलाई समर्पण गरिदियोस् अनि भगवान सुतिरहनुहुन्छ त। उठेर आउनुभयो भगवान, बेलुका गाजल लगाइदिएर सुताएको कन्हैया उठेर आँखा मान्नु भएछ। मोटे मोटे नैनन के तो, मीठे मीठे बैनन के तो, मोटे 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 नैनन के तो, मोटे मोटे जगन्नाथ। कालो चस्मा, आँखाभरिको गाजल आएर जस्तो यशोदाले सोचेको मोही पार्न बस्नुभन्दा पहिला मदानी समात्नु भएछ। मैया भोक लाग्यो, यही सोचेको थियो यशोदाले। उठ्ने बित्तिकै आएर भन्छ भोक लाग्यो। भगवान त अन्तर्यामी हो नि त, यहाँ भित्रको किताब खुसुक्कै पढ्नुहुन्छ, थाहै पाइँदैन, भित्रको कुरा छिट्टो बुझ्नुहुन्छ, सुन्नुहुन्छ। ताम स्तन्य काम आसाद्य मथनन्तिं जननीं हरे। ताम स्तन्य काम आसाद्य मथनन्तिं जननीं हरे। गृहीत्वा दधिमन्थानं न्यषेधत् प्रीतिमावहन्। तां स्तन्यकामासाद्य मथनन्तीं जननीं हरिं। गृहीत्वा दधिमन्थानं न्यषेधत् प्रीतिमावहन्। अचानक जब मदानी समात्नुभयो कन्हैयाले, यशोदाले आँखा खोल्नुभयो। ओहो मेरो लाल आयो। उठाएर छातीमा लगाउनु भयो, खुब स्नेह दिनुभयो, प्रेम दिनुभयो। कन्हैयाले भन्नुभयो भोक लाग्यो, आऊ एकछिन काखमा बस, हेर म मोही पार्दैछु, तिम्रै लागि ताजा ताजा मक्खन निकाल्दैछु, एकछिन त्यतिन्जेलका लागि स्तनपान गर, मलाई खानु छ मक्खन। एकैछिन स्तनपान गराउन थाल्नुभयो यशोदाले। बीचबीचमा सोध्दै पनि हुनुहुन्छ कन्हैया, मैया एउटा कुरा सोधौँ। सोध कन्हैया। ढाँट्न चाहिँ नपाई, सबैलाई आफू जस्तै ठान्छस् नि, सोध के कुरा? ढाँटिसिन्न नि भन्नै काले हजुरलाई म प्यारो कि दुध दही? होइन, यसलाई कसले के पढाउँछ? पर ठकुरीका छोराले बिगार्यो कि क्या हो यसलाई? बाआमालाई आफ्ना छोराछोरी प्यारा हुन्छन् कि दुध दही त काले तेरा लागि हो। यो सबै बिहानदेखि म मेहनत गरेँ मेरो कन्हैयाको लागि हो। तिमी त मेरो मुटुको टुक्रा भन्छौ नि हामी पनि बेला बेलै, हैन? मेरो प्यारो तिमी हौ। गफ चल्दै थियो, यत्तिकैमा इमेल आयो, एउटी दासीले सूचना दिइन्, महारानी भित्र जो चुलामा दुध बसाउनु भएको थियो सुकेर जान लाग्यो। हे भगवान, म यो बुढेसकालमा बुद्धिले काम नगरेपछि नि अस्ति पनि एउटा कुकरै कालो पारिएछ, सबै डढेर भस्म। एकछिन यहाँ तल जा, उहाँ तेरो दुध डढो अरे, भुइँमा फ्याँक्नु भयो र कुद्नुभयो भित्र, किन अरू कसैलाई हात लाउन नपाई। कानुन तगडा छ। कन्हैया त रिसाउनु पो भयो त। हेर त यी आमैलाई, अहिले हो मैले सोधेको, म प्यारो कि दुध दही भन्दा खुब मुख बङ्ग्याई बङ्ग्याई भन्दै तिन मुटुको टुक्रा भन्दै। दुधको नाम सुन्ने बित्तिकै सपुतलाई भुइँमा फ्याँकेर टाप। ए आमा छोराको बिचमा यो दुध दही आज बाँकी राखिँदैन। उठाउनु भएछ लोहोरो, रिसाउनु भयो कन्हैया, ओठ कामे अरे आज त, राता राता ओठ थर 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 कामदैछन्। कहाँ गएका थिए नि हाम्रा क्यामेराम्यान, नभए त्यति बेला फोटो खिचिया थियो भने नि हेर्ने लायक यहाँ खिचेर राखिया छ, एकदम HD quality. तमङ्कमारो ढमपाय यतस्तनम हास्नुतं सस्मितमेक्षते मुखौ अतृप्तमुत्सृज्य जवेन साययौ उत्सिच्यमाने पयसि त्वधिश्रिते सञ्जातकोप स्फुरितारुणाधरम्। कोपः सञ्जात, कतिसम्म रिसाउनु भयो? अरुण अधरम स्फुरित, रातो रातो ओठ भएर चाहिँ हल्लिँदै थियो भने उठाउनु भयो लोहोरो र गएर हजुरआमाका पालादेखि त्यो नुहाउने घिउ दल्दै चिल्ल्याउँदै राखेका ती माटाका ठेकीहरू जो जो अगाडि भेट्नुभयो, व्यवस्था राम्रै मिलाउनु भयो। अब लगभग लगभग कम्मर कम्मर आयो कुरोकानी, कता कता अलिकति डराउनु भएछ कन्हैया, भित्र भोक पनि लागेको छ अरे। एउटा अलि माथि भएको बोक्न सक्ने खालको चाहिँ उठाउनु भएछ मटका नि, अनि घोप्टियाको ओखल त्यहाँ माथि चढेर पलेटी कसेर गुरुजी बसे जसरी बस्नु भएछ। अनि काखमा मटका यसो बाङ्गो पारेर राखेर उता रमिता हेर्दै यता बजाउनु हुँदो रहेछ बाँसुरी नि, खाँदै पनि हुनुहुन्छ। फेरि मनमा सोच्नुभयो अहिले खाएको भरे निस्किन्छ जस्तो छ यहाँको यो दृश्यले गर्दा, अब के गर्ने, जोगिनु पनि छ होइन, अहिले यहीँ बसेर यसरी खान थालियो भने अर्कैतिर खान बेर लाइँदैन, के गर्ने? आशीर्वाद पाउनुभन्दा पहिले जोगिने उपाय गर्ने, रोइदिने, रुन थाल्नु भएछ उहाँ उहाँ गरेर। तर फेरि छिमेकी छिमेकी नै हुन्छ नि त, कहाँ पर्दा हेर्छन् र, छैन। घाँटी सुकाइसक्नुभयो, आवाज निकालेर मास्लो गाउँ रित्तै छ, खडेरी नि, त्यो हेर्दै थाहा भइहाल्छ नि त्यो सक्कली कि नक्कली भन्ने। जब मास्लो गाउँको आँगन भिजेन, तल्लो गाउँमा जतिसुकै हरन बजोस् न, त्यो ओरिजिनल मानिन्छ त? मानिँदैन। के गर्ने? सापट्टि लोन लिनुभएछ अलिकति तल्ला गाउँबाटै माथि पठाइदिनु भएछ। भित्वा मृषाश्रु दृश दशमनर भनिएको छ। मृषाश्रु, मृषा भनेका झुटा, अश्रु भनेका आँसु, नक्कली आँसु। यशोदाले जब कन्हैया रोएको सुन्नुभयो, आवाज भित्रबाट दुध उतारेर आउनुभयो, हेर्नुभयो त्यहाँको परिदृश्य, सब फुटिया छन् मटकीहरू ठेकीहरू। अनि उता हेर्नुहुन्छ अध्यक्ष त्यहाँ बसेर ओखलका पछाडिपट्टि केटाकेटीको रुवाई यसो यसो, कोही आउँदैछ कि छैन, देखे कि छैनन्। यशोदालाई कता कता हाँस हाँस पनि उठेछ आज यो कन्हैयाको चर्ती कला देख्दा नि। तर अब यस्तो चकचक गर्दै गरेको देखेर हाँसिदियो भने उनीहरूको झन् हौसला बढ्छ होइन, यो पो मन पर्दो रहेछ मेरी आमालाई भन्ने हुन्छ। केही त गर्नु पर्यो। अब उठाउनु भएछ हातमा लट्ठी छडी। जहाँ यशोदाको हातमा छडी आयो, कन्हैया त सिधा ओखलबाट बाहिर भागिहाल्नु भएछ। अगाडि अगाडि कन्हैया, पछाडि पछाडि यशोदा। गर परीक्षित दर्शन। जसका डरले काल डराउँछ, ऊ आज एउटी गोपीको डरले डराएको यो अभिनय गर्दैछ। केवल लीला हो भक्तलाई आनन्द दिलाउनको लागि। जब केही दूर पुग्नुभयो, अब उमेर बढ्दै गएपछि त दौडिन पनि कहाँ त्यति सकिन्छ र, होइन? यशोदा गल्नु भएछ, ऊ पर गएर हात समातेर गफ गरे जसरी नि उभिनु भएछ उता फर्केर। अरे कन्हैया, होइन के त बुढेसकालमा यहाँ दुःख दिन आएको, पुराण सुन्न कि गफ गर्न भन्नु जस्तो नि, होइन? के दुःखै दिन आएको? थाहा छ त उहाँहरू आफ्नै मस्तीमा हुनुहुन्छ, म मेरै मस्तीमा छु, सबैले कहाँ पाउँछ र। यशोदाले भन्नुभएछ, अनि के मैले मेरो छोरो भेट्न नपाउनु?
ए भनेपछि मैया मलाई भेट्न आउँदै हुनुहुन्छ। अनि मैया त्यो हातमा त तगडा छ त लौरो, त्यो चाहिँ के हो कुरोकानी? कोसेली भेट्न आउँदा रित्तै नआउनु, कोसेली ल्याउनु भन्छन् नि। ए रे कन्हैया, यो त मेरो सहारा पो हो त, बुढेसकालमा हिँड्न साथी हो यो। ए अब त्यही लौरो हजुरलाई सहारा हुन्छ भने मलाई किन नुहाइदिनु? त्यसैलाई तातो पानीले बिहान नुहाइदिनु, उसैलाई मक्खन खुवाउनु, उसैलाई सिरक ओढाएर सुताउनु, हैन? म किन चाहियो त? हेर कन्हैया, धेरै कुरा नगर, त आइज मसँग। मैया आउन त आउनु, तर त्यो देख्दै डर लाग्छ। लौ न त लौरो फ्याँकिदिनु भएछ, अब आइज। म आएँ भने के गर्नुहुन्छ? तेरो पूजा गर्छु, आइज। आहा, पूजा भन्ने बित्तिकै त अर्कै स्वाद आइहाल्यो नि। गमक्क परेर आउनुभयो भगवान, च्याप्पै समात्नुभयो यशोदाले। अब जस्तो देउता त्यस्तै पूजा तेरो आज हेर त, एकचोटि घर चाहिँ पुग्छ, तान्दै लिएर जानुभएछ। नानी हो, धेरै दण्ड दिन पनि मन मान्दैन, आमा हो यशोदा, तर केही नगरी त आज उपाय छैन, केही त गर्नै छ। के गर्ने? आज यसलाई दिनभरि बाँधेर राख्नु पर्यो। सोच बनाएर जानुभएछ। हतार हतार गएर चाहिँ छतको लुगा सुकाउने डोरी ल्याएर त्यही ओखलमा बाँध्नलाई कोसिस गर्नुभएछ। जहाँ गाँठो पार्न खोज्नु भएको गाँठै पर्दैन, 2 इन्च छोटो डोरी भइदियो। अर्को डोरी ल्याउनु भयो, अर्को डोरी ल्याउनु भयो, उता पछाडिबाट ल्याउनुहुन्छ, त्यता दाउरा बाँधेको पनि फुस्काइवरी ल्याउनु भएछ। छैन, माथिको त्यो घुम्टो तल झरिसकेको छ, यताबाट साडी कम्मरमा सिउरिनु भएको छ, कुद्दै हुनुहुन्छ, मोटो ज्यान पसिनाले भिजेका लुगा भइसके। हिम्मत हार्नुहुन्न, एउटा गाँस्नुहुन्छ त्यही हुन्छ, अर्को गाँस्नुहुन्छ त्यही, 2 इन्च पुग्दैन। जब अति धेरै परिश्रम हुनु भयो यशोदालाई, सास फुलिसक्यो, यो देखेर दया लाग्यो अरे कन्हैयालाई। दृष्ट्वा परिश्रमं कृष्ण कृपया सेत स्वबन्धने स्वमातो स्विन्न गात्राय विस्रस्त कवरः स्रज। पसिना पसिना हुनुभएकी आफ्नै आमा, कपडा अस्तव्यस्त भएको, ज्यान अस्तव्यस्त भएको देखेर कृपया करुणापूर्वक भगवान स्वबन्धनम आफै बन्धनमा आइदिनु भयो, बाँधिनु भयो। नाम रह्यो भगवानको आज दामोदर। दामोदर भगवानको
जय जय।
कति ज्ञानी, आफूले सुन्ने गरी त भन्यो नि है। बालकृष्णलालको
जय जय हो।
स्वयं बन्धनमा बाँधिनु भयो कृष्ण आज प्रेमले गर्दा, भक्तिले गर्दा। नभए केवल दम्बले हो भने त 2 इन्च गाँठै पर्दै पर्दैन। जबसम्म प्रेम आउँदैन तबसम्म भगवान बाँधिनुहुन्न। यसमा पनि एउटा लीला गर्नु थियो भगवानले। कुबेरका पुत्र दुईजना, नलकुबर र मणिग्रीव, भगवान शङ्करजीका अनुचर, देवर्षि नारदको श्रापले गर्दाखेरि यहाँ वृक्ष बनेर आएका रहेछन् कुनै दिन है। यमलार्जुनौ भनेको छ जुम्लिएका अर्जुनका रुख, यानि कि जोडी सँगै उम्रिएका अर्जुनका रुख। कता कता त्यो अर्जुन भनेको के भन्दा खरी पनि भन्दो रहेछ त्यसलाई, सँगै उम्रिएका, सँगै दुईटा खरीका बोट। यिनीहरूको उद्धार गर्नको लागि यो लीला गर्दै हुनुहुन्छ आज भगवानले। जब यशोदा बाँधेर भित्र जानुभयो आफ्नो काममा, अब कन्हैयाले पनि ड्युटी सुरु गर्नुभयो हैन, किन छोटो समय काम धेरै। त्यही ओखल घिस्याउँदै जानुभएछ। त्यो।
जुम्लिया रुखको बीचबाट आफू उतापट्टि निस्किनु भयो, यतापट्टि ओखल तेर्स्याउनु भएर चाहिँ तान्नु भएछ। जहाँ झट्का मार्नु भएको जरैसँग ती दुवै वृक्ष भुइँमा झरे। साउन्ड प्रुफ रुख ढले, एउटा अध्यायमा ढलेका रुख अर्को अध्यायमा आवाज आएको छ यहाँ। त्यो अध्यायमा हुन्छ पनि, जस्तो पहाडमा पारिपट्टि केही आवाज आयो भने त्यहाँ आवाज गरिसकेर भरे मात्रै यता आउँछ नि, हैन? भरे आउँछ आवाज, समय लाग्छ। रुख ढले, त्यहाँबाट दुईटा दिव्य पुरुष निस्केर भगवानको दिव्य स्तुति गरे, मुक्त भए ती दुवै नलकुबर मणिग्रीव। अनि बल्ल गएर रुख ढलेको आवाज आयो। सुन्नुभयो नन्द बाबा आदि गोपालहरूले। गोपानन्दादयः श्रुत्वा द्रुमयो पततोरवम् तत्र जग्मु कुरु श्रेष्ठ निर्घात भय संकिता। हे भगवान, यो अचानक के को आवाज आयो, कहाँबाट आवाज आयो? नन्द बाबा आदि गोपहरू गोपालहरू आवाज आएको दिशातर्फ दौडिएर जानुभयो। जहाँ देख्नुहुन्छ दुवै बडा बडा रुख ढलिराखेका छन्। रुख त ढले ढले दुईटै रुखका बीचमा छोरो चेप्टिराखेका छ, त्यही पनि बाँध दिएको। यो दृश्यले नन्द बाबा हाँस्नुभयो अरे बडा जोडले। ए अचम्म होइन, बाको खुस्कियो कि क्या हो थार, छोरो चेप्टिएको छ दुईटा रुखका बीचमा, बा हाँस्दैछन्। यो मुखियाको भूमिका निभाएको अरे नि त नन्द बाबाले। घरमा कुनै आपद विपद आइलाग्यो अनि घर मुखियालाई नै चाहिँ हम्किन थाल्नुपर्ने अवस्था आइदियो भने अरूको के हालत हुन्छ? त्यही भएर घर मुखिया हो, भित्र मनमा पीडा भए पनि छातीमाथि ढुङ्गो राखी बाध्य हुनुहुन्छ नन्द बाबा घरको मुखिया हुनु। गएर बन्धन मुक्त गर्नुभयो, खोलिदिनु भयो। यो घटनाले नन्द बाबा धेरै सशङ्कित पनि बन्नुभयो। होइन, हो न हो, मेरो छोरालाई यो ठाउँ फाबेन। किन? जुन दिनदेखि ऊ आयो त्यो दिनदेखि केही न केही केही न केही उपद्रव आए दिन भइराखेका छन्। है, र कहिले राक्षस आउँछन्, कहिले राक्षसनी आउँछन्। हुँदाहुँदै अब हाम्रा जिजुबाजेका पालादेखिका रुख न हावा चलेको छ, न आँधी चलेको छ, न पानी नि परेको छ, झरी परेको छ, ढलेर झन्डै अचार बनाएछन्। होइन, वसुदेवले त भन्दै थिए गोकुलमा उपद्रव हुन्छन् है भनेर। ती वसुदेव पनि नपढेका ज्योतिषी हुन् नि त, एक एक कुरा देख्दछन् पो त। होइन, अब यस्तै हो भने यहाँ बसाइ हुँदैन, अब बरु बसाइ सराई गर्नु पर्यो। जहाँ मेरो छोरो सुरक्षित छैन त्यहाँ बसेर के गर्नु, अलिकति सुरक्षित एरिया हेरेर बसाइ सर्ने सोच बनाउनु भयो। यो बिचमा एउटी फलविक्रयणी उसलाई भगवानले कृपा गर्नुभयो, रत्नहरूद्वारा भरिदिनु भयो। अब मिटिङ राख्नुभयो नन्द बाबाले। ब्रजका जो वरिष्ठ सल्लाहकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोलाएर भन्नुभयो, चलो अब मेरो चाहिँ लगभग लगभग यहाँबाट मन उठिसक्यो, म चाहिँ अब यो ठाउँ छोड्ने पक्षमा पुगेँ, अब हजुरहरू के भन्नुहुन्छ, कसो भन्नुहुन्छ? उपनन्द उहाँले आएर भन्नुभएछ, जो अलिकति उमेरमा पनि वृद्ध, ज्ञानको पनि पाकेको, उहाँ अलिकति अनुभवी पनि, उहाँले भन्नुभएछ, हेर्नुहोस्, यदि मैले भनेको मान्नुहुन्छ भने हाम्रो लागि सर्वोपयोगी एउटा ठाउँ मैले हेरेको छु। हामीहरूका लागि हामीहरूले रोज्नुपर्ने ठाउँ भनेको के भन्दाखेरि पहिलो नम्बर हरियो जङ्गल हुनु पर्यो धेरै मात्रामा, किन गाईको सङ्ख्या धेरै छ। अर्को कुरो पानीको कमी हुनु भएन, गाईलाई पिउने पानी प्रशस्त मात्रामा पाइनु पर्यो। अनि तेस्रो कुरो हामीहरूलाई पनि वासस्थान त्यही अनुसार हुनु पर्यो। यो सबै कुरा मिलेको एउटा ठाउँ मैले पत्तो लगाएर आएको छु। यदि हजुरहरूको इच्छा छ भने मेरो सल्लाहले चाहिँ त्यो ठाउँमा जाँदा उचित हुन्छ। कुन ठाउँ हो त्यो ठाउँ भनेको? श्रीधाम वृन्दावन। आहा, नाम सुन्दै मिठो छ, भनेपछि नन्द बाबाले त भनिदिनु भयो मेरो तर्फबाट चाहिँ डन, म त रेडी छु। अब जब राजै जाने भनेपछि हामी किन बस्ने? सब ब्रजवासी तयार भए। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा राधा कृष्ण बनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा। वृन्दावन धामको ल वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, हो वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, हो जान मलाई मन लाग्यो सबै नाता तोडी, मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई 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 मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री वृन्दावन धामको ल माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, हो माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, हो भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा, हो हो जान मलाई मन लाग्यो वृन्दावनैमा। ल अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई, अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। राधा कृष्ण भजिराखौँ जुनी भरिलाई हो, राधा कृष्ण भजिराखौँ जुनी भरिलाई। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई, जान मलाई, जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा।
जान मलाई, जान मलाई, जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा। जान मलाई, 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 जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो हो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
वृन्दावन धामको
जय जय हो।
सबैको सहमतिमा अब ब्रजमा तयारी भयो गोकुलबाट वृन्दावन जानेको लागि। सबैले आफ्ना आफ्ना गोधन तयार गरे। जो अलिकति हिन्न अशक्त थिए, वृद्धहरू हुनुभयो, बालकहरू, उहाँहरूलाई गोरु गाडीमा राखियो सामग्रीको सुरक्षाको साथमा। अनि अगाडि अगाडि गोधनलाई लगाएर विविध प्रकारका वाद्य यन्त्रहरू बजाएर सूचना दिएर ययौ सह पुरोहिताः भनेको छ। पुरोहिता सह ययौ, गुरुजनहरूलाई पनि लिएर जानुभयो अरे। किन अब उहाँ गएपछि पनि त तिथि श्राद्ध न्वारान हुन्छन्, टाढा किन बनाउने भनेर उहाँहरूलाई पनि साथमा लिएर जानुभयो। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रुर्व्रजावासं सकटै अर्धचन्द्रवत्। साँझ पर्न लागेको थियो, पुग्नुभयो वृन्दावनमा। यमुना तटमा जब पुग्नुभयो, अब योभन्दा भित्र आज नजाउँ, किन अब पकाई खाई गर्न पनि अलि खुल्ला ठाउँ यहाँ कालिन्दी यमुना छेउमा पानीको कमी छैन। अब भित्र कहाँ के कसो राति अँध्यारो हुन्छ, सबैका साथमा बालबच्चा केटाकेटी भरे बिजोग हुन्छ। बरु यिनीहरू अर्धचन्द्राकार रूपमा चाहिँ गोरु गाडीहरूलाई पार्किङ गरेर त्यसको अर्कापट्टि पकाउने व्यवस्थापन गराइयो अनि एकापट्टि गाईहरूलाई राखेर चाहिँ आज यहीँ बास बस्ने सोच बनाउनु भयो। आज पहिलोपल्ट भगवान श्री कृष्णले त्यो श्रीधाम वृन्दावनको शोभा निहार्नु भएछ। आहा, त्यहाँको त्यो सुन्दरता, त्यहाँको त्यो पावनता, त्यसलाई देखेर आज कता कता भगवान श्री कृष्णको मन पनि बडा रमायो अरे। वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च वीक्षासे उत्तमा प्रीति राम माधवयोर्नृप। वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च। कालिन्दीको कलरव, वृन्दावनको शीतलता, त्यहाँको हरियाली अनि त्यहाँका ती पशुहरूको मिठो आवाज, मनै हरण गर्ने खालको त्यो त्यहाँको शोभा। कन्हैयाले नन्द बाबालाई भन्नुभएछ, अब बाबा अब त म पनि यो जङ्गलमा गाई चराउने। नन्द बाबाले भन्नुभएछ, हेर बाबु, अहिले अलि उमेर छिप्पिएको छैनौ, अलि जेन्जी भएपछि बल्ल त्यो सुहाउँछ हैन। अहिले केटाकेटीमै जङ्गलमा गएर त्यहाँ काँडाघारी हुँदै कता के होला कसो होला, गाह्रो अप्ठ्यारो हुन्छ। अहिले सक्तौ न, त्यहाँ बाको मोटरसाइकलमा पछाडि बसेर दिनभरि दोकानमा बसेर चाहिँ अनि गलेर आएँ भने जस्तो हो जङ्गलमा पस्नु। बेलामा खाना पाइँदैन हैन, पानी पर्दा ओत लाग्ने ठाउँ नभेटिएर भिज्नुपर्छ। कन्हैया सानो मुख पार्नुभयो अरे क्या, उदास हुनुभयो, कत्रो सपना देखिएको थियो, एकदमसँग उदास हुनुभयो। नन्द बाबाले अनुहार पढ्नुभयो कृष्णको, हेर बाबु यो त तिमीहरूलाई नि राम्रो होस् भनेर पो मैले भने त, ल ठिकै छ, तिमीहरू अब गाई चराउने रहरै छ भने यसो गर न त, भोलिदेखि साना मसिना माछा लिनु, अनि धेरै टाढा होइन, उपर खरेलका बारीदेखि यता मासतिर चापागाईकोबाट उता जान नदिनु, यता तल धेरै गएको भनेको बरालनी भाउजू हुनुहुन्छ नि पर, मैले ल्याउने घर हो, त्यहाँभन्दा उता नजानु, यति एरियामा रहेर बाछा चराउनु। किन? त्यतिमा भयो भने घरमा यसो खाना पिउन सजिलो तिमीहरूलाई हुन्छ, टाढा हुँदैन, तिमीहरू पनि बानी पर्छौ, बाछा पनि हुर्किन्छन्, अनि भोलि फेरि जहाँ जहाँ लानु छ त्यता त्यता लानु नि त। चित्त बुझ्यो भगवानको। अब त गौचार वत्सचारण लीला बाछा चराउने उहाँले प्रारम्भ गर्नुभयो। सो क्रममा उताबाट मामाले एड्रेस चेन्ज गरेको पनि पत्तो लगाएछ, कोरियर गरे गरेछ। बकासुर, वत्सासुर, अघासुर एक एक गरेर असुरहरू पठाउँदै गयो। भगवानले तिनीहरूको छुट्टी गर्दै जानुभयो। जहाँ अघासुरको घटना भनेको चाहिँ फेरि एक वर्ष पछाडि मात्रै घरमा थाहा भयो अरे। किन त्यो एक वर्ष चाहिँ कता हराउनु भयो भन्दाखेरि बिचमा ब्रह्माजीसँग खेल्न थाल्नु भएछ। ब्रह्माजीको मति भ्रमित भयो, आएर परीक्षा लिने भएर बाछाहरू लिएर जानुभयो हरण गरेर। अनि बाछा खोज्न भगवान उता जानुभएको, यताबाट ग्वालबाल पनि उठाएर लानुभएछ। हैन, अब भगवान हो कि होइन थाहा भइहाल्छ नि, हैन त? परीक्षा लिन आउनुभएको भगवान हो रहेछ भने अर्कै कुरो हुन्छ, होइन रहेछ भने थाहा पाउ, दुनियाँले थाहा पाउन्न। त्यसै युट्युबमा भाइरल भएकै भरमा चाहिँ गुरुजी भन्दै दुनियाँ पछाडि दौडिँदैछन्, हैन? यो पनि अब त्यस्तै हो कि यसमा केही छ त सच्चाइ? भगवान श्री कृष्णले ब्रह्माजीको सोच बुझ्नुभयो। उहाँ के कम? सर्वं विष्णुमयं गिरुङ्गवदज सर्वस्वरूपो बभौ। जे जति उहाँले चराउन ल्याएका बाछा थिए ती सबै भगवान आफै बनिनु भयो अरे। जे जति ग्वालबाल आफ्ना साथीहरू थिए ती पनि भगवान स्वयं बनिनु भयो। भरे ब्रह्माजी लज्जित हुनु पर्यो। आएर चारवटा शिर ब्रह्माजीका 40वटा श्लोकले स्तुति गरेको छ। यहाँसम्म भनेका छन्, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजोकसाम यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। कति सौभाग्यशाली ब्रजवासीहरू रहेछन् हेर त, जसको चाहिँ मित्र बनेर आउनु भएको रहेछ परिपूर्ण ब्रह्म, जहाँ हामी जस्ताको नम्बर लाग्दैन दर्शन गर्नमा, त्यस्ता ती ईश्वरसँग जगदीश्वरसँग यहाँ हाते मालो गरेर हिँड्दैछन्, सँगै खाँदैछन्, सँगै बस्दैछन्। उस्तै पर्दा त घोडा पनि बनाउँदैछन् ब्रजवासीहरूले। कति सरल, कति सौभाग्य यिनीहरूको। यी भक्तहरूको पनि प्रशंसा गरी हेर्नुभयो, तर पनि भगवानले एक शब्द यहाँ बोल्नु भएन। अन्ततोगत्वा परिक्रमा गरेर प्रणाम गरेर ब्रह्माजी त्यहाँबाट जानुभयो, ओरिजिनल ग्वालबालहरूलाई दिएर छोडेर। एक वर्षको समय यहाँ व्यतीत भयो। त्यही भएर यो घटना एक वर्ष पछाडि मात्रै ती ब्रजवासीहरूले थाहा पाए। ततश्च पौगण्डवयाश्रितौ व्रजे बभूवतुस्तौ पशुपाल सम्मतौ गाश्चारयन्तौ सखिभिः समं पदैर् वृन्दावनं पुण्यमतीव चक्रतो।
अब यस पछाडि गएर बल्ल गौचारण लीला भगवान श्री कृष्णले प्रारम्भ गर्नुभयो। कार्तिक शुक्ल अष्टमी, जसलाई गोपाष्टमी भनेर भनिन्छ। एकपल्ट भन्नु त राधे राधे, मुखले पनि भनिदिउँ न राधे राधे। धन्यवाद। कुन अष्टमी अरे? लु हेर्नु त, गोपाष्टमी। हराइन्छ पो त कहिलेकाहीँ त बसी बसी। कृष्ण अष्टमी भनेको चाहिँ भदौको कृष्ण पक्षको अष्टमी, गोपाष्टमी भनेको चाहिँ कार्तिक शुक्ल अष्टमी, भाइटिका पछिको अष्टमी है, छठ पछिको अष्टमी गोपाष्टमी। यहाँदेखि भगवान श्री कृष्णले गौचारण लीला प्रारम्भ गर्नुभएको थियो। अब यो क्रममा धेनुकासुर नाम गरेको एउटा दैत्य, जसलाई बलरामजीद्वारा उद्धार गराउनुभयो, यमुनामा कब्जा गरेर बसेको काली दहमा कालिया नाग, जसले वरपरको वातावरण नै विषाक्त बनाएको, कतिसम्म विष थियो होला त्यसमा विचार गर्नुहोस्। जुन दहमा त्यो नाग बसेको थियो नि सर्प, के बसेको थियो अरे? नाग सर्प, त्यस्तो पो थियो त। जुन ठाउँमा लुक्या थियो नि त्यसको माथिबाट उड्ने चरा शुद्ध झर्थ्यो अरे। पतन्त्यु परिगा खगा लेख्या छ यहाँ, उपरिगा खगा पतन्ती, माथिबाट उड्ने चरा झर्थे, त्यति विष। पुरै पानी उम्लिन्थ्यो अरे त्यहाँ, भकभकी नि, त्यसै वरिपरिको वनस्पति कालो देखिन्थ्यो विषैलो भएर। भगवान श्री कृष्णले कालिन्दीको शोधन गर्ने सोच बनाउनु भयो। खेल खेलमा यमुनाभित्र आज प्रवेश गर्नुभयो। बलरामजीलाई नलिजानु भएको रहेछ। किन? बलराम दाजु भनेको शेषनाग, यता टाउकामा उफ्रिने छ कालीनागको। अब त्यहाँ बन्धुबान्धव भरे कनेक्सन हुन्छ, हेलो भनिदियो भने अनि दाजुले छोडिदियो केटा भन्नु होला होइन। त्यसो हुनाले आज दाजु नलिई एक्लै जानुभएछ। तर यो जब गएर भगवान कालिन्दीको त्यो कालीदहमा भित्र जानुभयो, ए ब्रजमा त यो खबरले सबै हाहाकार मचिहाल्यो नि। बालकदेखि लिएर वृद्धसम्म, आबाल वृद्ध वनिता सर्वैङ्ग पशुवृत्तयः, जति पनि गोपालहरू थिए, मनुष्यको त कुरा छोडिदिउँ न, गाई पनि त्यसै अँध्यारो अनुहार पारेर बसेका थिए अरे। किन? त्यहाँ पुगेको हतपत फर्किएर अब आउँदैन नि, माया मारेका उनीहरू। जहाँ भगवान भित्र तहभित्र प्रवेश गर्नुभयो, नाग पत्नीहरूले देखेछन्, ओहो हेर त कति माया लाग्दो, यो कसको बच्चा होला, झुक्किएर यहाँ कताबाट आयो, हाम्रा बाबै निदाएका छन्, उठ्यो भने यसलाई फेरि बिताउँछन्, ब्रेकफास्ट गरिहाल्छन् फेरि। यिनीहरूलाई माया लाग्यो, गएर भनेछन् जति सक्दो चाँडो यहाँबाट निस्किहाल, बा अहिले फेरि कोल्टे फर्किँदैछन् अर्कापट्टि। कन्हैयाले भनिदिनु भएछ उसैसँग मेरो मिटिङ छ, बोलाइदेऊ, उसँगै मिटिङ गर्न आएको म, भेटघाट गर्न। अचम्म के साह्रो हठी। जहाँ यो हलचल भयो, पानी अब माथिबाट उफ्रिँदाखेरि आवाज भयो, पानी हल्लियो, नाग सुतेको बिउजिएछ भोगी, एकदमसँग आएर त कन्हैयालाई बेरेछ। अजिङ्गर भन्छ नि, त्यो बेरेरै मारिदिन्छ सग्लै। अनि तर भगवान श्री कृष्ण भनेको त योगेश्वर हुनुहुन्छ नि त। नाग हो भोगी, सर्प जाति भोगी हो। योगीको पनि ईश्वर कृष्ण हुनुहुन्छ, उसले उहाँको के नै गर्न सक्छ र। भगवान श्री कृष्णले भित्र शरीर यसरी फुलाइदिनु भएछ, बिचारा भित्रभित्रै अपरेसन भए जस्तो भएछ काली नागलाई त नि, नसा नसा चुडिने जस्तो, आफै खुकुलिँदै गइहाल्यो नि। फुत्तै माथि उफ्रिएर चाहिँ ताण्डव गति मुण्डन पर नाचत गिरधारी,
ताण्डव गति मुण्डन पर नचत गिरधारी।
पम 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 पग पटकत फम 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 फननि पर बिम बिम बिनती करत नाग बदोहारे।
बिम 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 बिनती करत नाग बधुहारी।
जुन जुन शिर उठाउँछ कालियाले डस्नका लागि, 101 टाउका कालियाका, एउटामा भगवान जानुहुन्छ, त्यो तल जान्छ, अर्को शिरमाथि उठाउँछ। प्याडको भोल्युम घटाउ भाइ। अनि जो उठेको हुन्छ त्यो माथि जानुहुन्छ, त्यो तल आउँछ, अर्कोमा जानुहुन्छ। बाहिरबाट हेर्ने छक्क पर्दैछन्, होइन यो के विचित्र, के माथिबाट देवताहरूले बाजा बजाइदिएछन् ठिक्कको साउन्डमा नि। बिना बाजाको नाच्ने त उहाँ ज्ञान मञ्चमा प्रश्न उत्तरमा सिकाउनेलाई मात्रै भनेको छ नि त, होइन? अनि भगवान नाच्नुहुन्छ अनि त्यहाँबाट बजाउने चाहिँ कोही भइदिएन भने भयो त। माथिबाट देव समुदाय आएर गन्धर्वगणहरूले गाए, देवताहरूले विविध प्रकारका वाद्य यन्त्र बजाए। जब रक्त रञ्जित वमन गर्यो अरे विष रक्त कालियाले नि, यति नाच्नु भएछ भगवान, थाङ थिलो भन्छौँ नि हामी, त्यस्तै बनाउनु भएछ। नागपत्नीहरूले यसो विचार गरे, अब एकछिन यो बालक नाचिदियो भने हामीहरूलाई त सेता लुगा अर्डर गर्दा भयो, परालका चप्पल किन, अब नेर नेर पुगिसक्यो कुरो। गएर स्तुति प्रार्थना गर्न थाले यी नागपत्नीहरूले। न्याय्यो हि दण्ड कृत किल विशेषमिन् तवावतार खलनिग्रहाय रिपोसुतानाम् अपि तुल्य दृष्टे धत्से दमं फलमेवानुशंसन्। हे प्रभु, हजुरले जो दण्ड दिँदै हुनुहुन्छ नि, यो एकदम न्यायसम्मत छ। किन? हजुर भनेको सर्वेश्वर हो, भेदभाव रहित पक्षपात रहित हजुरको व्यवहार हुन्छ। न्यायाधीशले रिपो सुतानाम अपितुल्य दृष्टि, चाहे आफ्नो छोरो होस् चाहे शत्रु होस्, बराबर एउटै नजरले हेर्नुपर्छ। हजुर त त्यस्तो न्यायाधीश हुनुहुन्छ। हो, अहिले हजुर रिसाउनु भएको जस्तो लाग्दैछ अलिअलि, तर क्रोधोपि तेनुग्रह एव सम्मत, हजुर रिसाउनुमा पनि अनुग्रह नै त लुकेको छ। कस्तो अनुग्रह? हेर्नुहोस् न प्रभु, यी हाम्रा श्रीमान न कहिले बिहान तिलक चन्दन लाउँछन्, न माला झोली लिएर ओम नमो भगवते वासुदेवाय भन्दै मालै जप्छन्, होइन त? न तपस्यै गरे, न फलारी बसे, जे पनि पठाए जसरी पनि रहे। अनि बडा बडा योगी ऋषि मुनिहरूले ध्यानद्वारा जुन चरणको दर्शन पाउनुहुन्न, ती चरण हाम्रा स्वामीको शिरमा पाउनु भनेको त अनुग्रह हो कि होइन त? हो, चलाक रहेछ नि तिनीहरू। ल ठिकै छ नि त देवी हो, अब के चाहन्छौ त तिमीहरू? चार बन्न एकैछिनमा फेरि बेर लाउँदैन होइन। अब यहाँ धेरै गन्थन मन्थन गर्नुभन्दा मुद्दाको विषय, तिमीहरूको इच्छा के? के स्वर्ग चाहन्छौ? होइन, चाहिएन। न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यम। लगभग लगभग वृत्रासुरले भने जस्तरी एउटा चिज चाहन्छौँ प्रभु, के? वाञ्छन्ति यत्पादरज प्रपन्न। जो हजुरका शरणागत भक्त हुन्छन् उनीहरूले के चाहन्छन् भन्दा हजुरको चरणको धुलो चाहन्छ। हामी पनि त्यही चाहन्छौँ, हजुरका चरणको रज लगाउन चाहन्छौँ शिरमा। ओहो, चलाक छन्। किन अब धुलो लिन त बाहिर जानु पर्यो नि त पानीबाट, अनि बल्ल धुलो भेटिन्छ। यिनीहरूले सोचेछन् अब यत्तिकै नाचिरह्यो भने त जिन्दगी बर्बाद, अब उपाय के उतार्ने भन्दा एउटै प्रार्थना, भाइ हामीहरूलाई त चरणको धुलो चाहियो प्रभु भनेपछि अब धुलो बाहिर बगरमा जानु पर्यो, धुलो भए ठाउँमा टेक्नु पर्यो, अनि बल्ल हाम्रा स्वामीको टाउको खाली हुने पर्यो, होइन?
नभए यहाँ कति दिनसम्म भिक्स लगाएर मसाज गर्ने अवस्था आइसक्यो, ब्यान्डेज गर्नुपर्ने नि। लौ न त भगवान उत्रिन लाग्दै हुनुहुन्थ्यो, कालिया नाग फेरि यसो भइहालेछ। ए हामीहरूले चाहिँ बोल्नै नपाउने, न्यायालयमा पनि अपराधीले पनि सफाईमा बोल्ने मौका पाउँछ, अनि मैले चाहिँ पाउने कि नपाउने? ल ल छोटो मिठो तरिकाले सुनाइहाल, फेरि यहाँ ढिलो हुन्छ। होइन, छोटो मिठो भनौँ या लामो तितो भनौँ, कुरो एउटै हो। मैले के हजुरको के बिगार दिएको थिएँ? पहिलो कुरो त मेरो प्रश्न है, म मेरै ठाउँमा सुतिराखेका थिएँ, सिधै आउनु डाङडाङ र डुङडुङ गरेर घरबाट भित्र छिर्नु, आएर सुतेकै ठाउँमा लात्तले हान्न थाल्नु, अनि टाउको तिल तिलो हुने गरी उफ्रिनु, अनि उल्टै माफी माग भन्नु। यो त जेन्जी भन्दा पनि परतिरको भयो त। के मैले हजुरको घरमा आएर केही बिगार दिएको थियो? भगवानले भन्नुभयो, अरे कालिया, तँलाई थाहा छैन यहाँ वरिपरिको पुरा वनस्पति तिम्रो कारणले विषाक्त भयो। ए प्रभु, अर्को मेरो प्रश्न, अब यो दुनियाँ कसले बनायो? यो दुनियाँ कसले बनायो? भगवान भन्नुहुन्छ अध्यक्षले, मैले। हो, जगन्नियन्ता भनेपछि दुनियाँ हजुरले बनाउनु भयो, दुनियाँका प्राणी कसले बनायो? त्यो पनि मैले बनाएँ। सर्प पनि कसले बनायो त फेरि? सर्प चाहिँ त्यो पनि मैले। ए हाम्रो मालिक को हुनुहुँदो रहेछ? सर्पका टाउकामा विष कसले हाल्यो? भगवानले भन्नुभयो मैले। बस खेल खत्तम। तेरा तुझको अर्पण क्या लागे मेरा। जे हजुरले दिनुहुन्छ त्यही नै हामीहरूले चढाउने हो। ईश्वरले जे दिन्छ हामीहरूले त त्यही नै चढाउने हो ईश्वरलाई। मलाई विष दिनुभयो, मैले विष दिएँ। यदि त्यो विषको बदलामा एक थोपो अमृत दिएर पठाएको हुन्थ्यो भने के जान्थ्यो तपाईँको? तर हाम्रा त घर घरमा मन्दिर हुन्थ्यो नि त, होइन त? मान्छे हामीहरूलाई भेट्न पनि लाइन लागेर आउँथ्यो होला। हालिदिएर पठाउनु भयो विष, जसले देख्छ त्यसैले टाउको कुच्याइहाल्छ। भोग्नु परेको छ हामीहरूले। भगवानले भन्नुभयो तिमीहरूलाई विष दिएँ, स्वभाव क्रोधी बनाएँ, त्यो आफ्नो ठाउँमा छ, निवास स्थान पनि त दिएको हो नि, रमणक द्वीप। अनि किन जहाँ पायो ती वातावरण दूषित गर्न छिर्नु, आफ्नै ठाउँमा बस्नु नि। सरकार, त्यसमा पनि कारण हजुरकै वाहन गरुड। यहाँ त सौभरीको श्रापको कारणले छिर्न सक्दैनथे, त्यही भएर म यहाँ बसेको। ल ठिक छ, अब धेरै गन्थन मन्थन नगरौँ। अब तेरो शिरमा मेरो पदचिन्हको छाप लागेको छ, गरुडले तिमीलाई कुनै समस्यामा पार्दैनन्, जाऊ गएर तिमी रमणक द्वीपमा बस्नु, आइन्दा यता नआउनु। जसले यो संवादलाई सुन्छ उनीहरूलाई दुःख नदिनु, यही भने आज नागपत्नीहरूद्वारा विविध प्रकारका आभूषण भगवानलाई धारण गराएर अनुमति लिएर त्यहाँबाट बिदा गराउनु भयो। ओरसम्म ड्रप गर्न टाउकैमा बसेर आउनुभएछ कालियाको नि पानीभित्रबाट। अब त टाउकामा बसेर आउँदै गरेको कृष्णलाई उफ्रिहाल कृष्ण, अहिले डस हाम फाल्न हेर यो चकचके होइन, सर्पका टाउकामा पो सुरुली खेल्दैछ। कन्हैया मस्तराम मुस्कुराएर भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, अब मेरो चेलो हो यो, यहाँ मलाई ड्रप गर्न आएको, बाहिर छोड्न पुर्याउन होइन, गुरुजीलाई बोकेर लानुपर्छ भन्छ नि त, बोकेर पुर्याउन ल्याएको। भगवान्ले कालिया नागलाई विदा गरिदिनु भयो। त्यहाँबाट बलरामजीले गएर आलिङ्गनमा लगाउनु भयो, अङ्कमाल गर्नुभयो कृष्णलाई पहिला, अनि बल्ल अरूलाई छुन दिनुभयो। अरे किन? काली नागको विष लागेको छ कन्हैयाको शरीरमा, अरूले छोयो भने फेरि गयो। शेष नाग बलराम हो, नागको विष नागले शमन गरेर अनि बल्ल अरूलाई स्वतन्त्रता दिनुभयो।
रात परेछ आज त त्यतै यहीँ बस्ने भनेर सल्लाह भएछ, सबै त्यहीँ भेला भएका। अनि त्यसै दुखी भएर होस हराइसकेका। रात्रि सुतेको बेलामा भगवानले वरिपरि दावाग्नि लगाइदिनु भएछ। अब डढेलो चारैतिरबाट, किन? अब भोकाएका तिर्खाएका भरे कहाँ को बयर टिप्न कुद्ला हैन, वरपर त्यहाँ फलेका सबै विषय विष भएको छन्। त्यो कहाँ एकचोटि अर्जुन धारामा स्वस्थानीको प्रसाद कि के खाएर यहाँ कुन हस्पिटलमा भरी छन् भन्थे नि, मटरको अचार काँक्राको अचार खाएर होइन, छोप लगाएको, केही न केही त्यसमा त्यस्तो चिजवस्तु केमिकल थियो होला, फुड पोइजन केही भयो होला। दावाग्नि लाग्यो, चारैतिरबाट घेरियो। ब्रजवासीहरूले भगवानको शरणागति स्वीकारे। भगवानले त्यो दावाग्निलाई पान गरिदिनु भयो, शान्त सबैलाई दिनुभयो। किन? मुखात अग्नि अजायत, भगवानको त मुखबाट नै अग्नि निस्किएको हो नि त। अगाडि गएर प्रलम्बासुर नाम गरेको दैत्य भाण्डीर वनमा गएर चाहिँ लीला गर्ने क्रममा भेट भयो, त्यसको त्यहाँ उद्धार गरियो। पुनः एकपल्ट दावाग्नि पान गरेको, दुईपल्ट दावाग्निको कुरा यहाँ आउँछ। ग्रीष्म ऋतु, वर्षा ऋतु हुँदै हुँदै शरद ऋतु, बडा सुन्दर शोभा शरद ऋतुको वृन्दावनको। भगवान श्री कृष्णको वेणु गीतको चर्चा शरद ऋतुको प्रसङ्गमा यहाँ सुनाइयो। अगाडि गएर चीरहरण लीला, गोपी वस्त्राहरण भनेर भनिएको छ। तर यो लीला कति वर्षको उमेरको हुँदा भगवानले गर्नुभएको छ भन्दा 7 वर्षको उमेर हुँदा त पर्वत उठाउनु भएको छ, त्योभन्दा पहिला 6 वर्षको लीला हो यो है। मतलब गोपी भनेको मैले अघि मध्याह्न पूर्व पनि अलिकति हजुरहरूलाई परिचय दिएको थिएँ, एकपल्ट भन्नु त राधे राधे। अब फेरि अहिले एकचोटि है त। गोपी भनेका यी पुण्यात्मा हुन्, यी अनेक जन्मका सिद्ध पुरुषहरू हुन् जो भगवानको लीलामा सहयोगी बनेर आउने सौभाग्य पाएका छन्, जसले इसारामा कृष्णलाई नचाएका छन्। के साधारण होलान् त? होइनन् नि। तर संसारी हावा कहिलेकाहीँ ठुला ठुला रुख झार लडाइदिन्छ के। विषाक्त हावा जब चल्छ नि, नपत्याउँदा रुखहरू ढल्छन्। कता कता यी गोपीको चित्तमा पनि मायाको पर्दाले घर बसाउन थालेको रहेछ। अब यो अवस्थामा पुगेका गोपीहरू भरे मायाले फेरि संसारतिर जानु पर्यो भने त यो त राम्रो विषय होइन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेको छ भगवानले गीतामा। एकपल्ट जो व्यक्ति म कहाँ आइपुग्छ त्यो फर्केर दुनियाँमा जानु पर्दैन भनेको छ। अब मायाको संसारतिर यिनीहरू रुमलिँदैछन्, भोलि गएर यिनीहरू त फेरि अब मायाले त फेरि तल झार्छ, त्यो भइदियो भने यो कुरो पनि फेल खान्छ, त्यो हुन दिनु हुँदैन। मायाको पर्दा हरण गरेको लीलालाई यो कथामा चाहिँ वस्त्र हरण गरेको देखाइएको छ। जीवात्मा र परमात्माको बीचमा जो मायाको पर्दा लाग्दै थियो त्यसलाई भगवानले हरण गरिदिनु भयो। हेमन्ते प्रथमे मासि नन्द ब्रज कुमारिका चेरोर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम्। कात्यायनी भगवतीको उपासना गर्थे अरे, बालुवाको मूर्ति बनाएर यमुनाको किनारमा। सबै कुरा ठिक थियो, उनीहरूको अभिलाषा भरिसके भगवान श्री कृष्णलाई स्वामी रूपमा प्राप्त गर्न सकौँ, यो उनीहरूको इच्छा थियो, आकांक्षा थियो, सबै ठिकै थियो। तर एउटा अपराध यिनीहरूबाट के हुँदो रहेछ भन्दा निर्वस्त्र स्नान गर्दा रहेछन् नदीमा। वरुण भगवानको अपमान गरेको यो जब भगवानले देख्नुभयो, यिनीहरूको वस्त्र हरण गरेर लिएर जानुभयो। पछि यिनीहरूसँग माफी मगाएर अनि बल्ल वस्त्र फर्काइदिनु भएको छ र उनीहरूलाई भनिदिनु भएको छ, नमय्यावेशित धियां कामः कामाय कल्पते वर्जिता कथिता धाना प्रायो बीजाय नेष्यते। हेर, तिमीहरूको जो मनोरथ छ आगामी शरद पूर्णिमामा म पुरा गर्नेछु। यो एक वर्षको समय तिमीहरूलाई प्रायश्चित्तको लागि म प्रदान गर्दैछु। एक वर्ष तिमीहरूले प्रायश्चित्त गर्नेछौ अनि म तिमीहरूको मनोरथ पूर्ण गर्नेछु। तर यति कुरा चाहिँ निश्चिन्त के हुनु भने भुटेको धान रोपेर उम्रिँदैन जसरी, त्यसरी मलाई पाएको प्राणी फर्किएर धरतीमा दोबारा जन्मिँदैन। यति कुरामा चाहिँ निश्चिन्त रहनु। यसरी आश्वस्त गर्नुभयो भगवानले ती गोपीहरूप्रति। अनि यज्ञकर्ता ब्राह्मण उहाँहरूकी धर्मपत्नीहरूप्रति कृपा गर्ने भएर भोकको बहाना गोपालहरूलाई गरेर गोपालहरूले भनेछन् बडा भोक लागेको छ, के खाउँ? भगवानले पठाउनु भएछ, जाऊ यहाँबाट धेरै टाढा छैन, अलिकति परतिर यज्ञ गर्दैछन् ब्राह्मणहरूले, त्यहाँ गएर अन्न याचना गर्नु, दाल भात पकाएका छन्, दिन्छन् तिमीहरूलाई। गए गोपालहरू, गएर यज्ञकर्ता ब्राह्मणहरूलाई दण्डवत प्रणाम गरेर भोजनको अपेक्षा याचना गरेछन् कि हामीहरू यसरी यसरी कृष्ण बलरामले पठाएर आएका हौँ, बडा भोकाउनु भएको छ उहाँहरूलाई पनि अनि हामीहरूलाई पनि अलिअलि केही खानेकुरा मिल्थ्यो कि। तर ब्राह्मणहरू बोलेनन् अरे, उनीहरू एकदम कोही ध्यान गर्दैछन्, कोही हवन गर्दैछन्, त्यहाँ छेउ पर्न दिएनछन्। बिचरा यत्रो मुख लागेर लिएर पुगे उहाँ। अनि भगवान्लाई भनेछन् उनीहरूले त हामीहरूको कुरो सुनेनन्। भगवान्ले अर्को लीला गर्नुभयो, तिमीहरू गयो होला गुरुजीतिर, अनि कहाँबाट पाउँछ त, गुरुमातातिर जाऊ त, कुरो त्यहाँ छ नि त, अनि दिन्छन् कि दिँदैनन् हेरौँला। यज्ञ पत्नीहरू जहाँ, ती ब्राह्मण पत्नीहरू जहाँ बस्नु भएको थियो, जहाँ गएर यी गोपालहरूले त्यो सन्देश दिएको त उनीहरू त चारै प्रकारको अन्न लिएर दौडिएर आए अरे कृष्ण बलदेवलाई खुवाउनका लागि नि। ए जसको जस्तो रुचि त्यो अनुसार भोजन गराएर पछि जब यी ब्राह्मणहरूको होस खुल्यो, यी गोपीहरू यी ब्राह्मणीहरू जब कृष्ण दर्शन गरेर फर्किए अनि यिनीहरूको दर्शन गर्दा ती ब्राह्मणको मति शुद्ध भयो अरे। त्यतिसम्म भगवानको प्रभाव, भगवानको दर्शन गरेर ब्राह्मणीहरू आए अनि आफ्नी ब्राह्मणीहरूलाई देखेर ब्राह्मणहरू पछुताए। धिक्कार छ हाम्रो जिन्दगी, यहाँ घाँटी सुकाएर स्वाकी स्वा भने बसो, उहाँ भगवान आउनु भएको छ, त्यहाँ गएर दर्शन पाउने, यहाँ पाइने हो कि होइन थाहा पत्तो छैन। यसरी पछुताए भनेर ब्राह्मणहरूको पश्चाताप अनि ती ब्राह्मणीहरूको भक्तिको यहाँ चर्चा गर्नुभएको छ। अब आज गोचारण गरेर जब भगवान श्री कृष्ण फर्किएर आउनुभएको, आहा परैबाट मग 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 बासन चल्दैछ, के के र के के पाके जस्तो नि, बडा मन खुसी भयो आज। दिनभरि गाईसँग कुदेर मुख सुकेको, परैबाट नाकले पत्तो पायो। भगवानको नाक फेरि बडा तिखो नि हैन, अघि मध्याह्न पूर्व पनि आएको थियो नि, सुँगेरै पत्तो लाउँछ भनेर। गाई बस्तुलाई गोठातिर लगाएर दौडिँदै जानुभएछ भित्र भान्सा घरमा। आहा उहाँ त के देख्नुहुन्छ, बडो हलुङ्गेका त्यो आरीमा बुनिया सुकाइराखेको छ पङ्खा चलाएर, उतापट्टि जेरी चास्नीमा डुबाएको छ, यता समोसा बनाएको छ, उता पकौडा तयार हुँदैछन्, चार पाँचजना लागेका छन् यशोदालाई सघाउन। यशोदा ताता सेलरोटी सर्र नि स्वाट्ट फुलेका नि फेरि नरम खालका। आहा मैया एउटा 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 यता पास क्याच गर्छु झिर्दै होइन, जङ्गलबाट आएर हात गोडा धुनु छैन केही छैन, यो केटो त्यहाँ डोको नसमात्न, भगवान्लाई चढाउ पुरी राखेको छ, त्यो पत्रिका उठाउँछ फेरि त्यहाँ, हात गोडा धुनु पर्दैन। मैया एउटा ल थुन्सेको एउटा तातो रोटी टिप्न लाग्नु भएको, झन्डै तातो झिर आइहाल्यो नि, यत्रो अनुहार पारेर आउनुभएछ आँगनमा नि। नन्द बाबाले सोध्नुभयो, कन्हैया किन आज गाईले धेरै दुःख दिए? गाईले त होइन, भित्र माईले चाहिँ सातो टिप्नु भयो, झन्डै तातो झिर पो खाइयो त आज। बाबा यो के को तयारी हुँदैछ? कथ्यता मे पिता कोयम सम्भ्रमो वा उपागत फलं कस्य चोद्देश केन वा साध्यते मख। हे पिता, के को उत्सवको तयारी हुँदैछ? मैयाले भन्दै हुनुहुन्थ्यो पूजा छ। त्यो कसको पूजा हो, के का लागि गरिने पूजा हो? हेर्नुहोस्, शत्रु, मित्र, उदासीन तीन प्रकारका व्यक्ति हुन्छन् अरे। शत्रु, मित्र, उदासीन। उदासीन भनेको चाहिँ न शत्रु न मित्र, बिचको। गोप्य कुरा छ भने कुरो अर्कै हो, तर साधारण कुरा त्यो उदासीनसम्मलाई त भन्दा हुन्छ बाबा, हैन? म त शत्रु त पक्कै होइन होला भनेपछि गोप्य कुरा भए पनि आफ्ना छोरालाई भन्दा त केही बिग्रिँदैन होला। तयारी के को हुँदैछ बाबा? नन्द बाबा भन्नुहुन्छ, कन्हैया, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तया ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पय। पर्जन्यो भगवान इन्द्रो मेघातस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पय। हेर बाबु, जसले वर्षा गराउँछ नि, जसले पानी पार्छ नि, हो त्यो पानी पार्ने देवता इन्द्र हुन्। अनि यी बादल भनेका इन्द्रकै अङ्ग हुन्, आफ्नै मूर्ति हुन्, आफ्नै स्वरूप हुन्। यिनीहरूको हामीहरूले पूजा गर्यौँ, मान सम्मान गर्यौँ भने समयमा पानी पार्छन्। पानी पारे भने सबैतिर हरियाली हुन्छ, भने जस्तो अन्न उब्जनी हुन्छ। गाई बस्तुले हरियो हरियो घाँस खान पाउँछन्, हामीहरूले नयाँ नयाँ अन्न भित्र्याउन पाउँछौँ। गाई बस्तुको पनि राम्रो, हाम्रो पनि भलो। त्यही भएर त्यसैको यो तयारी हुँदैछ। ए अनि बाबा, मैले त अलि अर्कै कुरो सुनेको थिएँ त पुराणमा। के सुन्यौ नानी? मैले सुनेको थियो बाबा, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। जन्तु जायते कर्मणा, कर्मको अनुसारले जीवको जन्म हुन्छ। श्रेष्ठ या निकृष्ट उसको कर्ममा फरक पर्छ, भर पर्छ। राम्रो कर्म गरेको रहेछ भने राम्रै ठाउँमा पुर्याउँछ, नराम्रो कर्म गरेको रहेछ भने नराम्रै ठाउँमा जानुपर्छ। अनि यो बीचमा इन्द्र आयो कहाँबाट? यदि हामीहरूले कर्म राम्रो गरेका रहेछौँ भने समयमा राम्रो फल पाउँछौँ। कर्मै नराम्रो गरेका रहेछौँ भने जतिसुकै कोइलाटामा परमेश्वर भनौँ न, काम लाग्ने त होइन रहेछ। ए बाबा, अस्ति चेत ईश्वरः कश्चित् फलरूप्यन्य कर्मणां कर्तारं भजते सोपि नैह कर्तु प्रभुर्हिस। यदि कोही स्वामी फल दिने छ, नायक मालिक भने पनि उसले पनि त त्यही कर्मको आधारमा हो नि त फल दिने। अकर्ताप्रति त ऊ पनि वास्ता गर्दैन त, कर्मै जसले गरेका छैन भने त्यतातिर यो इन्द्रले के गर्न सक्छन् र बाबा? इन्द्र भनेको त एउटा सामाजिक पद हो, सार्वजनिक पद। अनि त्यहाँ बसेर चाहिँ मेरो पूजा गर्नेका घरमा पानी पारिदिन्छु, मेरो पूजा नगर्नेका घरमा चाहिँ पार्दिन्न। सूर्य नारायणले के मलाई पानी चढाउनेका चाहिँ लुगा छिटो सुकाइदिन्छु, मलाई पानी नचढाउनेका चाहिँ सुकाउँछु त भन्छन्? कहिले भनेको छ? नमस्कार गर्नेको पनि धान सुकाइदिएछ, गाली गर्नेको पनि आँप पकाइदिएछ, होइन त?
पक्षपात ईश्वरले कहिल्यै गर्दैन बाबा। हाम्रा देवता छुट्टै छन्। यहाँ त कुरो नबुझेर पो कुरो बिग्रिँदैछ जस्तो छ त। हेर्नुहोस् बाबा, देवता भनेको को हो? हामी सनातनी हौँ, यो कुरा हामी सबैले बुझ्नुपर्छ। हामी सनातनीहरूले उसलाई देवता भन्छौँ जसले गर्दा हाम्रो जिन्दगी चलेको छ, त्यो हाम्रो देवता हो। जसले गर्दा हाम्रो जीवन चलेको छ। हाम्रो देवता पानी वरुण कलशमा राखेर पूजा गर्छौँ। हाम्रो देवता पवन वायु सास हामी फेर्छौँ। हाम्रो देवता सूर्य, हाम्रो देवता चन्द्रमा, हाम्री माता धरती, हाम्रो देवता गौ, जहाँबाट हाम्रो जीवन दिनचर्या चलेको छ, त्यो सबै हामीहरूले देवता मानेका छौँ। कलियुगमा होस् चाहे जुनै समय होस्, भगवान भन्नुहुन्छ हामी हाम्रा प्रत्यक्ष देवता भनेका चारवटा छन्। को को बाबु? गो, विप्र, अनल, पर्वतान। यी एकदम प्रत्यक्ष आँखाले हेर्न सक्ने, देख्न सक्ने देवता हुन् बाबा। गाई, विप्र भनेको ब्राह्मण, सदाचारी ब्राह्मण, नागरिकताको मात्रै होइन, आचरणयुक्त ब्राह्मण देवता हो। अनि तेस्रो अनल अग्नि अनि पर्वत। किन? गाईलाई चर्ने ठाउँ दिएको छ, हामीहरूलाई ओत लाग्ने ओढार दिएको छ, हामीलाई पनि भोक लाग्दा सिजन अनुसारको फल दिएको छ। खै रिटर्नमा thank you भनेको? सधैँभरि अर्काकै मात्रै लिइराख्ने? यसो बेला बेला त धन्यवादसम्म त भनिदिउँ, तिर्न नसके पनि धन्यवादै भन्दा पनि त जाति हुन्छ नि त। हेर कन्हैया, अब तेरो जस्तो यो प्रश्नोत्तर गर्ने पालो थिएन हाम्रा जमानामा। यसो गरिनस् भने मुख माङ्गिन्छ भन्थे हजुरबाहरूले, होला नि तै भनिन्थ्यो, अब गरिन्थ्यो होइन। अब अहिले पो आफै बङ्ग्याउँदै हिँडिन्छ त होइन, बङ्ग्याउनै पर्दैन, आफै बङ्ग्याइन्छ। तेरो हिसाबले के गर्दा उचित हुन्छ लु त्यो कुरा गर्न त। लु आज तेरो कुरा सुन्ने परे म। बाबा मेरो मनले भने अनुसारले यो पालि पर्वतको नम्बर लाउनुपर्छ पूजा गर्नमा। छोडिदिउँ, को इन्द्र को चन्द्र कहाँ छन् ती देख्नु नजान्नु गएको पछाडि दौडिएर के गर्नु, जो देखिँदैछ त्यहाँ गरौँ न, प्रत्यक्ष देवता। अनि भरे इन्द्र रिसाए भने नि त म छु त। ए अनि तेरा देवताको पूजा गर्ने लिस्ट चाहिँ कसले, घिम्रे गुरुले बनाइदिनुहुन्छ कि के चाहिन्छ सामग्री, पूजा सामग्री? बाबा मेरो देवता त्यस्तो भिआइपी खोज्दैन, भित्र जे जे पाकेका छन् त्यो चाहिँ भरिपूर्ण मात्रामा भइदियो भने हुन्छ। किन अघि सुँग्न पनि पाइएन नि त होइन, पर परै खेदाको छ। लौ न त तेरो देवताको पूजा यो पालि पक्का। अब ब्रजराजले गोवर्धनको पूजा गर्ने भइसके पछाडि अरू किन नगर्ने? सब ब्रजवासीहरूले तयारी गरे, पूजनको लागि विविध प्रकारका पकवान व्यञ्जन तयार गरे। 56 भोग भनेर आज पनि गोवर्धन पूजा गर्दाखेरि उता वृन्दावनतिर भगवानलाई 56 भोग लगाएर पूजा गरिन्छ। अनेक प्रकारको पकवान लिएर पूजा सामग्रीका साथमा सम्पूर्ण ब्रजवासीहरूको टोली लाग्यो अब गोवर्धनतिर। गोकुलवाणी यमुना नदी छेउमा वृन्दावन, दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन। गोवर्धनको तलटीमा कुसुम सरोवर,
गोवर्धनको तलटीमा कुसुम सरोवर,
ओ राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर।
हो राधा कुण्ड श्याम कुण्ड दुवै बरोबर।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन, दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
हो दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
लता वृक्ष हरियाली श्री गिरिराज, लता वृक्ष
लता वृक्ष हरियाली श्री गिरिराज।
ओ राधे राधे भन्दै गरौँ परिक्रमा आज।
हो राधे राधे भन्दै गरौँ परिक्रमा।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन, दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
हो दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ, पहिले गर्नु
पहिले गर्नु शिरको पूजा पछि गर्नु पाऊ।
दुध चढाई गोवर्धनको परिक्रमा लाऊ।
हो दुध चढे गोवर्धनको परिक्रमा लाऊ।
गोकुल वारी यमुना नदी छेउमा वृन्दावन, दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन।
हो दर्शन गर्न जाउन सबै मिलेर गोवर्धन। हो
मिलेर गोवर्धन,
हो मिलेर गोवर्धन। हो मिलेर गोवर्धन।
गोवर्धन। गोवर्धन नाथ गो
जय जय हो।
गएर भगवान श्री कृष्णले विधिवत गोवर्धनको पूजन ब्रजवासीहरूको माध्यमद्वारा गराउनुभयो। लब्धोपचार पूजन भइसके पश्चात भोग स्वीकार गर्नुभयो। भगवान स्वयं विराट स्वरूप गोवर्धन पर्वतको स्वरूपमा प्रकट हुनुभएछ भगवान श्री कृष्ण आफै नि। ल्याओ ब्रजवासीहरू भोग के ल्याएको छौ? सब भगवानले त्यो भोग प्रसाद स्वीकार्नुभयो, परिक्रमा लगाउनु भयो गोवर्धनको। आज पनि गोवर्धनमा परिक्रमा गर्नेको भिड दिनानुदिन भइराखेको हुन्छ। कोही दण्डवत गरेर परिक्रमा गर्ने, कोही दुधको धारा नटुटाइकन परिक्रमा गर्ने। गोवर्धनको परिक्रमाको धेरै महत्त्व त्यति बेला भगवान स्वयंले गराएको कारणले आज पनि विद्यमान छ। अब यता भैलेनी सकिएर देउसुरे भन्ने बेला भइसक्यो, छैन है इन्द्र आवाहनम समर्पयामी भन्दैनन् है तलबाट। उहाँ रेडी भएर पर्फ्युम लगाएर बसेका छन्, कति बेला आवाहनम समर्पयामी भन्छन् र खुत्रुक्क जाउँला भनेर नि, हाम्रो माइला गुरु जस्तो तयार भएर। तर छैन है, होइन के रहेछ कसो रहेछ किन ढिलो गरे गएर बुझ बुझ आफ्ना सेवकहरूलाई पठाएको त उहाँ त कुरो अर्कै भइसक्यो रहेछ। गएर सूचना दिएछन्, महाराज हजुरको पत्ता साफ, उहाँ त अर्कै आएछ स्वतन्त्र भन्दै, कुरो अन्तै बटारिसक्यो रहेछ। किन के भयो हुनु के, उहाँ त तपाईँका फोटा त लगेर बगाइदिएछन्, सेलाइदिएछन् जमुनाजीमा, उहाँ त गोवर्धन भगवानको जय भन्दै कुद्दैछन्। इन्द्र त बडा रिसाए अरे यो समाचारले। वाचालम बालिशम स्तब्धम अज्ञम पण्डितमानिनम कृष्णम मर्त्यम उपाश्रित्य गोपामे चक्रुरप्रियम। यो नचाहिँदो कुरा बोल्ने मान्छेको कुरा सुनेर एउटा मरण धर्म मनुष्यका पछाडि लागेर अमर देवताको अपमान यिनीहरूले गर्ने, इन्द्रको घमण्ड। अब यो शब्द भगवान श्री कृष्णलाई त्यति शोभा दिँदैनन्। यी शब्द जो इन्द्रले यहाँ उच्चारण गरे, यो शब्दको अर्थ के लाग्छ त यहाँ? वाचालम, वाचाल भनिन्छ जो नचाहिँदो बक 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 गरिरहन्छ क्या, नबोल्ने कुरा पनि बोलिरहने, काम नलाग्ने कुरा पनि बोलिराख्ने, त्यस्तालाई भनिन्छ वाचाल। तर यो अब भगवान श्री कृष्णको हकमा त यो अर्थ लाग्दैन, किन भगवान त बडा गम्भीर हुनुहुन्छ। वाचा अलम करोति, वाणीलाई जसले अलङ्कृत गरिदिनुहुन्छ त्यस्ता भगवान है। संस्कृत हो नि त, यसको शब्द एउटा शब्दको अनेक अर्थ लाग्छन्। स्तब्ध वालिसम, वालिसम बालिस भनिन्छ मूर्खलाई। के भगवान मूर्ख हो त? होइन। अनि यो बालिसमको अर्थ के लाउने भन्दा बालीको पनि जो ईश्वर हुनुहुन्छ राम, होइन त, बालीले जसलाई स्वीकार हो ईश्वर, बालिसम बालीको ईश्वर। स्तब्धम काम नलाग्ने घमण्डी, के भगवान घमण्डी हो? होइन। जहाँसम्म यो वाणी स्तब्ध हुन्छ, पुग्दैन जसको वर्णन गर्न, त्यो अनन्त परमात्मा कृष्ण हो। अज्ञम केही नजान्ने स्वाट, के भगवानलाई यो शब्द सुहायो त? सुहाउँदैन। अनि यो अज्ञ शब्दको अर्थ के लाउने? जसलाई जान्नै सकिँदैन, न ज्ञम अज्ञम न ज्ञायते, होइन त, जसलाई बुझ्नै सकिँदैन अज्ञ। पण्डित मानिन, आफैले आफैलाई ठुलो मान्ने, के यो सुहायो त कृष्णलाई? सुहाउँदैन। अनि यसको अर्थ के लाउने? पण्डित अपि मानिन, पण्डितले पनि जसलाई मानेको छ त्यो कृष्ण। स्तुतिपरक अर्थ यसरी लगाइन्छ। तर अब यहाँ हामीहरूले भक्तले भगवानको विषयमा नराम्रो सुन्न नसकेर तिनै शब्दको अर्थ स्तुतिपरक गर्नु यो स्वाभाविक हो। तर त्यति बेला त रुष्ट थिए नि त इन्द्र, अभिमानमा आएका थिए नि त। क्रोधले अन्धो भएको व्यक्तिले देख्दैन अगाडि पिता उभिनु भएको छ कि आमा, होइन त? ऊ त अन्धो भएको हुन्छ नि त, चिन्दैन कोसँग कुन शब्दले म बोल्दैछु त्यो उसलाई थाहा हुँदैन। प्रलयङ्कर जो साम्बर्तक नाम गरेका मेघगणहरू थिए उनीहरूलाई आज्ञा दिएछन् इन्द्रले, गएर वर्षा गरिदेऊ, ब्रजलाई प्रलय गरिदेऊ, बगाइदेऊ, अनि त्यस पछाडि म पनि आउला हात्तीमा चढेर हेर्न तिमीहरूको पछि पछि निरीक्षण गर्न। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै चारैतिरबाट कालो कालो बादल ब्रजमाथि मडारिएर आए। गड्याङ र गुडुङ चट्याङ र चुटुङ गर्न थालो। अघिसम्म केही नभएको हावा हुन्नरी रुद्राक्षका रुख त गर्ल्याम गुर्लुम ढालेछ। त्यसै कमला तीमाथि विमला, होइन त? ए कतिका सुपारी बगान ध्वंस विध्वंस बनायो। बटारिएर आँधी हुरी तुफान आयो। यस्ता यी खाँबा जत्रा त धारा बर्सिएर, त्यो पनि ननस्टप झरी जो पर्छ नि, मुसल धारे, मुसलभन्दा पनि मासतिर खम्बा धारे, माथि असिना त्यत्रै पर्छन् अरे, किलो किलोका नि बर्सिने। सब ब्रजवासी दुखी भए, भगवानका शरणमा गए। भगवानले पनि सबै अब शरणागत भक्तको सुरक्षा गर्ने मेरो व्रत हो, मेरो प्रतिज्ञा हो, अब यिनीहरूलाई मैले जोगाउनु पर्छ भन्ने सोच राखेर लिएर जानुभयो पर्वत गोवर्धनको किनारमा लगेर। जसरी केटाकेटीले पानी परेको सिजनमा उम्रिएको च्याउ उखेलेर माथि उठाउँछन् नि, कतिको बल गर्नुपर्छ त्यो च्याउ उखेल्न, बल लाग्छ त? लाग्दैन नि। हो त्यसरी नै छत्राकम इव लीलया, लीलया खेल खेलमा नै छत्राकम इव त्यो च्याउ उखेलेर ओढे जस्तो छाता बनाउनु भयो गोवर्धन पहाडलाई। 7 कोषको पर्वत, 7 कोष भनेको 21 किलोमिटर हुन्छ। 7 वर्षकै कृष्ण 7 दिन 7 रात्रिसम्म धारण गर्नुभएको छ। बाहिर बलरामजीलाई कुण्डली मार्न लगाउनु भएछ, वरिपरि घेरा आली शेषनाग, माथि सुदर्शनलाई छाता बनाएर पठाइदिनु भयो। उता छिटिएको पानी अगस्त्य ऋषिलाई जिम्मा लगाइदिनु भयो। 7 दिन पछाडि आएर इन्द्रले यसो हेर्छन् त ब्रजमा त के को पानी हुनु, डुबो होला भनेको त के को डुब्नु, थोप्पो छैन, त्यहाँ त धुलो पो उडिराखेको छ है। लु नलिने व्यक्तिसँग पङ्गा लिएछ, अब के गर्ने? मेघगणहरूलाई रोके, सुरभि गाईलाई अगाडि लगाएर आएर भगवान समक्ष क्षमा याचना गरे। भगवान श्री कृष्णले त्यो पर्वतबाट सबैलाई बाहिर निकाले, स्वस्थानमा पर्वत स्थापित गरिदिनु भयो। सुरभि नाम गरेकी गाईले आएर भगवानको चाहिँ अभिषेक गर्नुभयो। इन्द्रले स्तुति गर्नुभयो, गोविन्द नाम यहाँ दिइयो। इन्द्रलाई भगवानले आशीर्वाद सहित विदा गर्नुभयो। गम्यतां शक्रभद्रं वा क्रियतां मेनुशासनम् स्थीयतां स्वाधिकारेषु युक्तैर्वस्तम्भवर्जितै। हे इन्द्र, तपाईको कल्याण हुनेछ, तपाई जानुहोस्, गएर आफ्नो आसन सम्हाल्नुहोस्, तर मेरो अनुशासनमा रहनुहोस्। धेरै तामसिने काम राम्रो होइन। शासन हजुरको चलाउनुहोस्, तर हजुर मेरो अनुशासनमा बस्नुहोस्। यसरी देवराज इन्द्रलाई त्यहाँ विदा गर्नुभयो।
कृष्णजी बजाइदेऊ बाँसुरी मधुबनमा तिरिरी तिरिरी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरिरी तिरिरी हो मधुबनमा तिरिरी तिरिरी। राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, कृष्णजी बजाइदेऊ बाँसुरी। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् हे कान ठाडो पारी। हो गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् हे कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनेमा तिरिरी तिरिरी मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी रे।
बाँसुरी।
श्याम सुन्दर भगवान को। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रह्यो सबको मन। हो कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रह्यो सबको मन, रह्यो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनेमा तिरी रे तिरी रे, हो मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी रे। कृष्ण कन्हैया लाल को हरि बोल। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई। हो मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनेमा तिरी रे तिरी रे, हो मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी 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 रे, राधा प्यारी नाचिदेऊ है पिरी रे पिरी